आइपुग्नु भएको छैन, उहाँलाई पनि सम्बोधन गर्छु। आदरणीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, कार्यक्रममा उपस्थित माननीय मन्त्रीज्यू, मान्य सदस्यज्यूहरू, एक से एक सबै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। सबैलाई एकमुष्ट नै सम्बोधन गरेँ मैले। विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, दिदी बहिनीहरू, आमाहरू, दाजुभाइहरू हुनुहुन्छ। सबैलाई म बालसन्त महाराजको अनुमतिबाट विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले वास्तवमा म धेरै बोल्ने ठाउँ पनि होइन। आदर जगद्गुरुका प्रति र आदर एकछिनपछि पाल्नुहुने प्रमुख अतिथिका प्रति राख्दै म छोटोमै आफ्नो केही कुरा भन्न चाहन्छु। खालि एउटा कुरा चाहिँ भन्न मलाई लाग्छ आवश्यक छ, अरू धेरैमा प्रवेश नगरिकन। धर्म जय र पराजयको विषय होइन। धर्मलाई जय र पराजयको विषयका रूपमा हामीले कहिले पनि प्रस्तुत नगरौँ। कसैको पनि धर्म पराजित हुन्न, हामी सबैको धर्मको जय मात्रै हुन्छ। त्यसैले हामीहरू एक ठाउँमा जम्मा भएका छौँ, आफ्नो आस्था व्यक्त गर्न, आफ्नो सम्मान व्यक्त गर्न, आफ्ना परम्पराहरू पालन गर्नलाई एक ठाउँमा जम्मा भएका छौँ। धर्मले अप्ठ्यारो कठिनाइपूर्ण दिनमा पनि मान्छेलाई बाँच्नलाई प्रेरित गर्दछ, अर्को आधार हुन्न। सबभन्दा दुःखको कालो अँध्यारो दिनमा जहाँ कुनै आशा बाँकी रहन्न, मान्छेले टेक्ने ठाउँ धर्म हो। जय र पराजयको विषय हुन सक्दैन। र म नम्रतापूर्वक त्यति त्यो विषयमा आग्रह गर्न चाहन्छु। हामीले यस्ता कार्यक्रममा बस्दा त्यसलाई त्यसै रूपमा सम्मान गऱ्यौँ हामी भने हाम्रो आस्थाका प्रति हामी निष्ठावान रहेको प्रमाणित हुनेछ। अब म व्यक्तिगत रूपमा सौभाग्यशाली हुँ। अघि कार्यक्रम सञ्चालकज्यूले पनि भन्नुभयो कि जगद्गुरुको उपाधिबाट विभूषित हुने काममा भगवान्ले जुराएर जगद्गुरुको आशीर्वादले म मन्त्री थिएँ। कवि के अरे त्यहाँको समाजबाट, भनौँ न बनारसबाट विद्वत परिषदका व्यक्तिहरू जब उहाँले निर्णय गर्नुभयो कि महाराजजी बालसन्तजीलाई जगद्गुरुको उपाधि दिने भनेर, हामी सबैका लागि सबभन्दा सुखद क्षण थियो। त्यो उपाधि प्राप्त गरेपछि, उहाँ विभूषित भइसकेपछि उहाँलाई स्वागत गर्न एयरपोर्टमा जाने सौभाग्य पनि मलाई मन्त्रीका रूपमा प्राप्त भयो। उहाँको प्रेमले, स्नेहले, आशीर्वादले चतरा गएर दर्शन गर्ने अवसर प्राप्त बेला बेलामा भएको छ। उहाँकै प्रेरणाले बारा क्षेत्र विकास समितिको गठन पनि गर्ने बेलामा मै मन्त्री भएको बेला परेको थियो। मलाई जुर्या अगाडि पूर्व प्रधानमन्त्री दिवंगत नेता गिरिजाप्रसाद कोइरालाले काम सुरु गर्न थाल्नु भएको थियो, तर कागजपत्र कहाँ हराएर बसेको थियो, खोज्ने अवसर प्राप्त भयो। पछि कुम्भ मेलाको बेला सौभाग्यले काम सुरु भएको थियो। आधी काम जस्तो भएर बसेको बेलामा सौभाग्यले फेरि मन्त्री बन्न पुगेँ। म हुन त त्यो उद्घाटन समारोहमा सामेल हुन पाइनँ। प्रधानमन्त्री, त्यस बेला प्रधानमन्त्री दिवंगत नेता सुशील कोइराला र अरू मन्त्रीज्यूहरू जानुभएको थियो। पछि म विदेशमा थिएँ, आएँ। त्यस पछाडि विद्वत भेलाको कार्यक्रममा चाहिँ सहभागी हुन पाएँ। चतरा यस्तो ठाउँ कि मैले जगद्गुरुलाई थाहा छ, मेरो आमा बुवा दुवैजनालाई बिदा गरेको ठाउँ त्यही हो। हाम्रो चलनमा के अरे पितृलाई बिदा गर्ने स्थल अहिलेसम्म हामीले या त बनारस काशी या नभए चतरा नै, चतरा भूमिमा जे सम्भव अहिले भएको छ जगद्गुरुको प्रेरणाले सम्भव भएको छ। त्यो काम अझ अगाडि बढ्न सकोस्। हामीहरू सबै त्यतातर्फ ध्यान पुर्याउनुपर्छ। त्यो प्रेम अब कञ्चनपुरको नेता एमपी साउदजी हुनुहुन्छ, मन्त्रीज्यू हुनुहुन्छ, उहाँहरू पनि आउनुभएको छ। मन्त्रीज्यूको विशेष भूमिका नै रह्यो जगद्गुरुका अरू कार्यक्रमहरूलाई पनि कञ्चनपुरमा। अघिल्लो पटक म वास्तवमा सहभागी कुनै कार्यक्रममा हुन पाइनँ। रमेशजीले बोलाउनु भएको थियो, आउनुहोस् तपाईँ कञ्चनपुर, जगद्गुरुले पनि स्नेहपूर्वक सम्झनु भएको छ, तपाईँ हिँड्नुहोस् भनेर रमेशजीले आग्रह गर्नुभएको थियो। त्यो बेला म जान सकेन। मैले खालि यसका लागि भने हो कि हामी सबै को सम्मान उहाँका प्रति छ। हाम्रो राष्ट्रले गर्व अनुभव गरेको छ र उहाँको व्यवहार जगद्गुरु जस्तो पनि छैन। सामान्य भन्दाखेरि अब यो राजनैतिक अर्थ नलिदिनु होला, त्यो के अरे साँच्चै भन्यो भने जनताको जगद्गुरु गुरु व्यवहार छ उहाँको। मैले राजनैतिक तवरले भने होइन ल, अन्यथा अर्थ नलिनुहोस्। कोही आउँदा पनि जुरुक्क उठ्नुहुन्छ, जानुहुन्छ, यता कुर्सी मिलाउने भन्नुहुन्छ, कसैबाट पनि त्यो हुँदैन, उहाँबाट भएको छ। त्यसैले फेरि एकपटक उहाँको आशीर्वादको याचना गर्दछु। उहाँको प्रेम आशीर्वाद रहिरहोस्। हामी सबैले आफ्नो आस्थालाई कुनै पनि रोकटोक बेगर पालन गर्न सकौँ। उहाँको त्यो आशीर्वाद हामीलाई रहनेछ।